लाग्यो। एकदम राम्रो काम, गुड जब ल है दुईजना, एकदम गुड जब, एकदम राम्रो लाग्यो भाइहरूलाई देखेर चाहिँ। यस्तो हुनुपर्छ है, जो कसै पनि काम गर्नु हिचकिचाउनु हुँदैन, लजाउनु हुँदैन, जस्तो सुकै काम होस् हामीले गर्नुपर्छ। यो बाटोमा हिँड्ने मान्छेहरूले चाहिँ यो ढुङ्गा चाहिँ हटाउनु पऱ्यो है। यसरी यो बाटोमा चाहिँ यस्तो ढुङ्गा चाहिँ मैले देखेँ भने चाहिँ नि त्यो ड्राइभर हो कि जोसुकै होस् एबिसी यस्तो थर्कै खान्छ नि मेरो। फेरि नोटिस गरिरहेको थिएँ कि हेर्नु न बाटोमा यस्तो के गरेको भने चाहिँ गाडी देख्नुभयो भने चाहिँ समातिहाल्नु है यो। यस्तो भयो भने चाहिँ बाटो बनाउनु लाउने बेला भयो। सुन्नु न, के अरे त्यो उपरको त्यो बाटो ठ्याक्कै बिग्रेको छ नि, त्यो बाटोमा चाहिँ नि यहाँनिर ठेकेदारलाई भेट्नु कि उहाँले भनेर त्यो चाहिँ माटोले पुर्न लाउनु न ल। Hey guys, good morning, welcome back to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम बबाल छु। र राइट now अहिले म घरमा आएको छु होइन। अनि अहिले चाहिँ बिहानको जस्ट 7 मात्रै बज्दैछ। अनि म हिजो साँझ आएको थिएँ नि त, के कामको लागि भन्दाखेरि चाहिँ पैसा लिनको लागि त तल आएको थिएँ होइन। कहाँ भन्दाखेरि तल टुवामा, यहाँदेखि जस्ट अलिकति तलतिर। अनि चाँडै नै आएर फर्किन्छु भनेको थिएँ हिजै, तर के भन्दाखेरि चाहिँ पानी दिउँसोभरि पानी पऱ्यो, पानी परिसके पछाडि चाहिँ म आउन सकिनँ। अनि साँझ साँझ मात्र आएँ क्या म चाहिँ। अनि फेरि के सोच गरेँ भन्दा चाहिँ र फेरि राति नै फर्किनु भन्दा चाहिँ बरु घरमा जाने, घरमा बसेर चाहिँ बिहान फर्किन्छु भन्ने कुरा भयो। यहाँदेखि एउटा पहिलाको हाम्रो घरको एउटा पहिला एउटा संस्था दर्ता गरेको थियौँ, त्यो संस्था दर्ताको चाहिँ विधान हेर्नुपर्ने थियो कि विधानमा एक दुईवटा कुरा उल्लेख गरेको छ कि छैन भनेर हेर्नुपर्ने थियो। त्यो कारणले घरमा आउनुपर्ने भयो। अनि त्यही हो। अनि अब चाहिँ म एकछिन बाहिर निस्किनु तर जानु आँटेको छु त्यहाँनिर चाहिँ साथीकोमा चाहिँ। अनि सुरेश अङ्कलले बोलिराख्नु भएको छ। अनि एक दुई ठाउँ घुमेर चाहिँ म तल फेरि पैसा लिएर जानुपर्ने हुन्छ। सो अनि मैले चाहिँ अघि गाडीहरू सबै धोइसकेको छु मैले चाहिँ बिहानको टाइममा बाइक चट्ट पारेमा धोइसकेको छु मैले चाहिँ। एकदम कस्तो दामी छ क्या आम्मामा। गाउँले जीवन is always best. हेरौँ न गाइजहरू, यिनीहरू चाहिँ अर्कै फुटे खानेहरू है यिनीहरू चाहिँ। कतिको हात देखाउ त, खै हात देखाउ त, खै खै हात, खै हात। तिमीहरूको नाम के के भन न अनि?
मेरो नाम माङ्सेवा लौती।
अनि ओ अहिले चाहिँ म यहाँ माथि मौसमको पसलमा आइसकेको छु। अब यहाँ चाहिँ थोरै एकछिन काम छ सुरेश अङ्कलसँग चाहिँ। अनि त्यहाँ पर वानी अङ्कलकोमा जानुपर्ने छ। अनि मैले जति सक्दो चाँडो यहाँदेखि चाहिँ निस्किनुपर्ने हुन्छ। मेरो गाउँ एकदम बवाल छ नि त होइन, क्यारम बोर्ड पनि खेल्ने काम हुन्छ क्या यस्तो अरे। अनि सुरेश अङ्कल त बिहान बिहानै क्यारम खेल्दै हुन्छ त के हो, चिनेन। अनि के खै बाजी, खै बाजी, खै पैसा खै? ए ऊ यहाँ रहेछ, ओ बाजी यहाँ रहेछ नि त। नि के छ मेरो मौसम साथी? ए पैसा चाहिँ यहाँ छ यहाँ नि। पैसा बाजी चाहिँ यस्तो हुन्छ क्या, यहाँको चाहिँ चट्ट पारेर अङ्कलहरू चाहिँ यहाँनिर बिहान एकछिन खानुहुन्छ। मेरो मौसम चाहिँ चटपटेहरू बन्छ कि बन्दैन, बिहान बिहान चटपटे नखाउँ होला होइन। र बोजू पनि हुनुहुन्छ। बोजू के गर्न आउनुभएको तपाईँ? त्यतिकै आउनुभएको? के यो के ल्याएर आउनुभयो? यो तपाईँ ल्याएको हो? ए ओहो, चतुरे कहिले हो? ए ए यहाँ चाहिँ भोलि सुँगुर बेच्नको लागि टराई गरेर रहेछ, टराई। आमा सुँगुरप्रतिको मायाहरू न, सुँगुरहरू क्या आइरहेको छ होइन सुजन ब्रो। यो यत्रो चाहिँ रुख हुनुपर्ने यार, आमा कत्रो हुर्केछ यार यो त डेन्जर पारामा होइन। चट्ट पारामा गाउँ घुमेको घुमेकै छु। यता चाहिँ हाम्रो रजेशसँग, रजेश ब्रो कतै पुगेर आएको रजेश काका। अनि घाँस काटेर अघि रजेश काका चाहिँ अलरेडी घाँस काटेर त आएको रहेछ। अनि के अरे मलाई भेट्दा के भन्नुपर्छ? खै अनि खै ओ नमस्ते, गुड। अनि अघि पो भन्नुपर्छ त, यसो ढिलो भनेर हुन्छ। हाम्रो गाउँमा चाहिँ यो जिडब्लुटीले चाहिँ एकदम राम्रो गरिदिएको छ, मतलब 24 आवर्स पानीको एकदम फेसिलिटी छ है। पहिला चाहिँ हाम्रो गाउँमा चाहिँ पानी नपाउने गाउँ भन्थ्यो होइन, त्यही त होइन। अहिले कस्तो रिग्रेट हुँदै होला नि त होइन, पहिला त पुरा पानी नहुने गाउँ भनेर एकदम भन्थ्यो नि त। अहिले पानी चाहियो, पानी एकदम 24 आवर्स छ क्या, 24 आवर्स रातको 12 बजी पनि पानी आउँछ क्या, पानीको यस्तो फेसिलिटी छ क्या, आएको छ नि त। अनि यो पानी ल्याउनको लागि चाहिँ हाम्रो गाउँको अलमोस्ट सबैजनाले धेरै दुःख गर्नुभएको छ। इभन मेरो जेठी दिदीले यति धेरै दुःख गर्नुभयो, 3 मन्थ चाहिँ रेगुलर रूपमा चाहिँ काँटा कोदालो झम्पल खनेर आएको पानी हो नि त यो। यो त्यति सजिलो आएको छैन। हाम्रो गाउँको अलमोस्ट सबैजनाले दुःख गर्नुभएको छ। अनि स्पेसली जिडब्लुटीलाई Thank you यो पानीको लागि चाहिँ। हाम्रो गाउँमा पानी नभएर यति धेरै बिजोग भएको थियो कि पानी आएको छ। अनि चट्ट पारामा चाहिँ रजेश काकाले पानी आएर पुरा खुसीले अनि हात धोएको धोएकै छ रजेश काका। अनि काँक्रा छैन रजेश यहाँनिर? भवानी अङ्कल, काँक्रा छैन? रजेश, प्रोग्रेस, काँक्रा छैन? एउटा टिप्देऊ न। काँक्रा त यस्तो भएको रहेछ नि त नि। यस्तो यस्तो खालको काँक्रा त खाइँदैन होला। यो त कस्तो डेन्जर खालको काँक्रा रहेछ त हो। यो काँक्रा त साँच्चै डेन्जर छ क्या हो। प्रोग्रेस, यो काँक्रा त डेन्जर खालको छ त नि। हेर न, हुनुपर्ने हो। के खानुभएको अङ्कल यहाँनिर चट्टपारामा? चट्टपारामा के खानुभएको? आमा, ओखर चाहिँ कहाँदेखि पाउनुभयो नि? आमा, कपालले त तपाईँले डेन्जर देखेको छ त नि, कपालले त रातो बनाएर त। यसो गरौँ न यहाँ बिस्तारै। हो, मेरो प्यारो अङ्कल हुनुहुन्छ क्या, उहाँ चाहिँ अखर खाँदै हुनुहुन्छ। अखर खायो भने के हुन्छ थाहा छ अङ्कल? अखर खायो भने दिमाग बिर्सिन्छ क्या, ए दिमाग तेज हुन्छ। सो म चाहिँ अहिले गाउँ एकछिन थोरै डुल्नु पर्ने थियो, गाउँ डुलेर चाहिँ घर आइसकेको छु। गङ्गा, खाना पस्काउनु न। अब चट्ट पारामा खाना खाने, अनि खाना खाएर चाहिँ एकछिन जोरपोखरी जानुपर्ने छ वार्डमा। अनि हाम्रो दाइहरूको लागि चाहिँ एउटा सानो सिफारिस बनाउनु पर्ने छ अरे। अनि वार्डमा जानु गएर चाहिँ म तल फ़िदिम झर्छु म आज। खाना चाहिँ टक्क परेर। आमा, कुखुराहरू कति धेरै यहाँ त। ओ my God guys, ए कुखुराहरू, ए यो कहाँदेखि यस्तो कालो मात्रै कुखुरा आयो? थेत्, किन त यो त घरभित्र ल्याएको अनि? त पानी परेर डिस्टर्ब गऱ्यो। अब चाहिँ म जोरपोखरी एकछिन वाडामा जानुपर्ने हुन्छ। अनि त्यहाँदेखि म फ़िदिम झर्नुपर्ने हुन्छ टक्कसँग। यहाँ त पानी डेन्जर पानी पर्छ क्या सधैँ भने। ल, चस्मा बोक्न बिर्सेछु यार मैले फेरि। मलाई कसले फोन गर्दो रहेछ। यहाँ हाम्रो गाउँमा त रोड हुँदैछ क्या चट्ट पारामा। यो बाटोमा टक्कसँग भत्केछ, यो बाटो बनाउनु लाउने बेला भयो। म एकछिन आउँदाखेरि ठेकेदारलाई भन्ने बेला भयो क्या, बाटो बिग्रेको रहेछ नि त। ल, यो त पानी परेको पर्छ भने हाम्रो गाउँमा मात्रै पानी पऱ्यो हो क्या हो। दसैँ पनि आउनु आँट्यो, कामहरू पनि कहिले सकिँदैन यार। कामहरू चाहिँ सकेर चाहिँ बिन्दास पारामा चाहिँ तिम्बु पोखरी जाउँ भनेको, तिम्बु पोखरी नेटवर्क पनि आउँदैन अरे क्या। एकदम बिन्दास पारामा जाने भनेको चिलमा गएर बस्ने हो नि त, संसार बिर्सेर क्या एक दिन एक दुई दिन चाहिँ दुनियाँ बिर्सेर जाने भनेको तिम्बु पोखरी कस्तो पिस तरिकाले सब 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 फोनहरू सब सब फोन गरेर म तिम्बु पोखरी जानुभन्दा अगाडि चाहिँ दुई तिनवटा मैले भिडियोहरू चाहिँ अलरेडी बनाएर चाहिँ पेन्डिङमा राखेर जानुपर्ने हुन्छ, किनकि मेरो डेली भ्लगिङ छ नि त। मैले डेली भ्लगिङलाई त मैले मिस गर्नु हुँदैन नि त, किनकि कति धेरैजना मेरो रेगुलर भ्युवर्सहरू हुनुहुन्छ नि त। वार्डमा अङ्कल हुनुहुँदो रहेछ क्या हाम्रो अङ्कल। थोरै एउटा कुरा सोध्नु पर्ने थियो, हुन उहाँ हुनुहुँदो रहेछ। मेरो चेन लामो तन्केको छ क्या। ए सर, सन्चै हुनुहुन्छ? अङ्कलसँग कुराकानी भएको छैन? जाने कुरा तपाईँको?
ए भएन नि, कहिलेकाहीँ गरिबलाई पनि घुमाइदिनु न।
त्यस्तो कुरा नगर्नु न सर, तपाईँ त्यस्तो कुरा गर्नुभयो भने त कहाँ हुन्छ त हाम्रो सर, होइन? तेल रिजर्भमा छ होइन। उहाँ चाहिँ हाम्रो यहाँको वार्डको इन्जिनियर हुनुहुन्छ क्या, हाम्रो एकदम मिल्ने। बाइकको चेन तन्केको रहेछ क्या, अनि ग्यारेजमा गएर त्यहाँदेखि चेन सेन बनाइसकेँ। अनि माङखिमको लागि तेल पनि ल्याएको छु। अनि वाडामा अङ्कल आउनुभयो कि छैन भन्ने कुरा। वाडामा अङ्कल आउनुभएको रहेछ अझै पनि। ए अङ्कल यहाँ हुनुहुँदो रहेछ। सो म चाहिँ वाडादेखि फर्किँदैछु। बाटोमा अङ्कल भर्खर आउँदै हुनुहुँदो रहेछ वाडा कार्यालयमा, अनि अङ्कलसँग बाटोमा भेट भयो, अनि कुराकानी पनि भयो। सो होइन, म डाइरेक्ट फ़िदिम जानेछु अब। केटाहरूलाई सुन्नु न, के अरे, त्यो उपरको त्यो बाटो ठ्याक्कै बिग्रेको छ नि, त्यो बाटोमा चाहिँ नि यहाँनिर ठेकेदारलाई भेट्नु कि उहाँले भनेर त्यो चाहिँ माटोले पुर्न लाउनु न ल। ऊ यहाँ जस्ट यहाँ बाटो छ नि यहाँनिर, ल यहीँको दाइ आउनुभएको थियो भनेर भन्नु न ल। त्यसले चाहिँ फेरि अलि भोलि पर्सि यहाँनिर बाटो समस्या ल्याउँछ कि, त्यो चाहिँ गरिदिनु न ल। म यहाँनिर हाम्रो यहाँ साथीहरूलाई पनि भनिरहेको छु कि त्यो चाहिँ गरिदिनु भयो भने तपाईँहरूलाई पनि सहजता हुन्छ। त्यो बाटो तर कति भाँसिँदै गयो नि त, त्यो चाहिँ गरिदिनु ल तपाईँहरू। ए हस्, thank you नि है। त्यो बाटो बिग्रेको छ नि त, अनि अफकोर्स त्यो बाटो बिग्रेपछि त बनाउनु लाउनु पऱ्यो नि त होइन। त्यसले फेरि समस्या ल्याउँछ क्या, सानो स्टार्टिङ फेजमै त्यसलाई वास्ता केयरलेस गऱ्यो भने प्रब्लम के, it's to be the problem क्या। यो ढुङ्गा हिजोदेखि रातिदेखि नोटिस गरिरहेको थिएँ क्या, यो ढुङ्गा म हटाउँछु है। हिजो रातिदेखि मदेखि नोटिस गरिरहेको थिएँ, यो ढुङ्गा साँझ आउँदा पनि यहाँ ढुङ्गा थियो क्या, अनि हटाउँछु भनेर सोचेको थिएँ। यो बाटोमा हिँड्ने मान्छेहरूले चाहिँ यो ढुङ्गा चाहिँ हटाउनु पऱ्यो है, यो हाइली रिकमेन्ड नि। मैले चाहिँ देखेँ भने डह्रो थर्काउँछु म चाहिँ। इफ कसरी बाटोमा चाहिँ यस्तो ढुङ्गा चाहिँ मैले देखेँ भने चाहिँ नि त्यो ड्राइभर हो कि जोसुकै होस् एबिसी यस्तो थर्काइ खान्छ नि मेरो फेरि। It's not good नि त, बाइकहरू कहिले कहिले स्पिडमा यस्तो टर्निङ साइडमा छ अनि एक्सिडेन्ट हुने चान्सेस हुन्छ नि त। अनि I have notice here, यहाँ पनि यस्तो ढुङ्गा राखेको छ क्या। अब यो मैले भेट्नुपर्छ क्या यिनीहरूलाई एकचोटि, यो गाडीको मान्छेहरूलाई नि। हिजो राति मैले नोटिस गरिरहेको थिएँ कि हेर्नु न बाटोमा यस्तो के गरेको, यस्तो होइन नि त। ए यदि बाटोमा कसैले देख्नुभयो भने चाहिँ, गाडी देख्नुभयो भने चाहिँ समातिहाल्नु है यो। यस्तो भयो भने चाहिँ आमामा के हो यार, आमामा ठिक एक्सिडेन्ट हुने एकदम चान्सेस हुन्छ नि त। यस्तो राखेको छ यार, यो गाडी कुन चाहिँ गाडीको बिग्रेको रहेछ। यो ठाउँमा गाडी एक्ज्याक्टली कुन गाडी बिग्रेको थियो, यहाँ बस्ने कोही मान्छेले नोटिस गर्नुभएको छ भने चाहिँ त्यो गाडीको नम्बर चाहिँ मलाई इन्फर्म गर्नु है, म मजाले सम्झाउँछु क्या यो गर्ने मान्छेलाई चाहिँ। डेन्जर पानी पऱ्यो त अब के गर्ने होला? अब म यस्तो पानी पर्दैछ भन्दाखेरि त म घरदेखि आउँदैन थिएँ नि, सुत्थेँ नि, सुत्नु त कहाँ पाइन्छ र। अब के गर्ने होला त अब? ए रह्यो फेरि, ला यति चाहिँ पानी मात्रै छ फेरि। आइया हो, ए पानी परेर मान्छे लुकेर बसिरहेको रहेछ। पानी परेको छैन यता माथि काहीँ पनि छैन, छैन, जानु जानु छैन, पानी परेको यति मात्रै हो। पानी परेर भनेर बसिराख्नु भएको रहेछ क्या, पानी परेको छैन त एक्ज्याक्टली बट। अनि यसरी बाटोतिर ढुङ्गाहरू हुन्छ नि त, त्यो ढुङ्गाहरू सफा गर्नको लागि त्यो रेस्पोन्सिबिलिटी जो रोडमा काम गर्नुहुन्छ नि त उहाँहरूको मात्रै होइन क्या, त्यो रेस्पोन्सिबिलिटी नै हामी एक नेपाली भएको हिसाबले हामी सबैको त्यो रेस्पोन्सिबिलिटी हो जस्तो लाग्छ मलाई चाहिँ होइन। सकिन्छ भने हामी जो कोहीले पनि सफा गरौँ। अब रोडमा जो सफा गर्नेहरू हुनुहुन्छ नि त उहाँहरूलाई हेल्प मिल्छ नि त, अब गर्नुपर्ने त अफकोर्स उहाँहरूले नै हो, तर उहाँहरूलाई हेल्प मिल्छ। हँ 25 रुपियाँ भाग, ओहो लानुपर्छ क्या हो। पहिला लिचीहरू पनि थियो नि होइन, पहिला लिचीहरू पनि थियो नि होइन। ओहो कुन चाहिँ लानुपर्छ नि, यो होला, यो त मिठो रहेछ है एउटा, यो त्यो लगाइदिनु न ल, मसँग चेन्ज पैसा कहाँ छ। भाइहरूले त मेरो भिडियो हेरेको छैन होला होइन? हँ युट्युबमा भिडियो हेरेको छ? एकदम राम्रो काम है। कति वर्षको पुग्नुभयो भाइ?
हामी म चाहिँ 17-18 वर्ष।
कतिमा पढ्नुहुन्छ?
म 12 सकेको।
ए 12 सकिसकेको?
हजुर।
कति चाँडो? नाम के हो तपाईँको?
राजन राई।
खुसी लाग्यो। एकदम राम्रो काम, गुड जब ल है दुईजना, एकदम गुड जब है, एकदम राम्रो काम यो आउँछ, एकदम ग्रेट जब है। यस्तो कामहरू गर्नको लागि सानो ठुलो काम भनेर कहिले हिचकिचाउनु हुँदैन है छोरा मान्छे। जब चाहिँ हामी चाहिँ यस्तो कामहरू हिचकिचाउँछौँ नि के हुँदैन। एकदम खुसी लाग्यो भाइलाई देखेर ल, खुसी लाग्यो भाइहरूलाई काम देखेर। 17 इयर्स भाइ पुग्दो रहेछ होइन। अनि अब बाटोमा यसरी अम्बक बेचिरहेको छ नि त, अनि अब मलाई अम्बक नेसेसरी होइन क्या, तर मलाई उहाँहरूलाई चाहिँ मोटिभेसन दिनुपर्ने छ क्या। अब यसरी बेचिरहेको छ भने त कतिपय मान्छेलाई काम गर्न हिचकिचाउँछन् क्या, के काम गर्नु भनेर। हेर्नु त यो अम्बक के अरे बारीमा खेर गइरहेको हुन्छ, तर यो बारीमा खेर गइरहेको त मैले किनेपछि एटलिस्ट फिदिममा लान्छु, फिदिममा लगेपछि भाइलाई दिन्छु, खान्छ नि त, खेर गएन। अनि एक दुई पैसा भए पनि सेभ भयो नि त। अनि बाटोमा हिँड्ने मान्छेलाई गाडीमा हिँडिरहेको हुन्छ नि त, अब उहाँहरूलाई के हुन्छ भन्दाखेरि चाहिँ के खाउँ के खाउँ भइरहेको हुन्छ क्या, जो कसैले किन्नुहुन्छ होइन। अनि त्यही भएर चाहिँ बारीमा फलेको कुरा वेस्टेज पनि भएन, अनि उहाँहरूले एक दुई पैसा कमाउनको लागि पनि मिल्यो। एकदम खुसी लाग्यो भाइहरूलाई देखेर चाहिँ। यस्तो हुनुपर्छ है, जो कसै पनि काम गर्नु हिचकिचाउनु हुँदैन, लजाउनु हुँदैन, जस्तो सुकै काम होस् हामीले गर्नुपर्छ। अनि मलाई अब अम्बक नेसेसरी होइन मलाई, तर उहाँहरूलाई चाहिँ विशेष मलाई मोटिभेसन दिनुपर्ने थियो क्या, एकदम ग्रेट जब भनेर चाहिँ खुसी लाग्यो। पानी त डेन्जर पानी पर्दै रहँदै पर्दै अब तेल लाउनु पऱ्यो। म चाहिँ बाइकमा तेल लगाएँ, अनि तेल लगाएर चाहिँ अब जानुपर्ने हुन्छ सिधै। यहाँदेखि भित्र छिर्न खोजेको त पुरै बाटो बन्द रहेछ क्या। दोबारा हमने दुःख पाया रे जी। अब हम फ़िदम पुग रहा है, पुग रहा है, हैं? मिल्न त। बोल्न आउँदैन क्या मलाई त हिन्दी त पुरा, होइन? सो राइट now म चाहिँ यहाँदेखि फर्किसकेको छु होइन। प्रोग्राम चाहिँ अलमोस्ट सकेको चाहिँ छैन, तर मेरो काम पऱ्यो, that's why म चाहिँ यहाँदेखि फर्किनुपर्ने हुन्छ। प्रोग्राम चाहिँ भइ नै रहेको छ, तर मेरो चाहिँ पर्सनल कामले गर्दाखेरि चाहिँ म चाहिँ फर्किनुपर्ने हुन्छ। अनि मेरो सोल्टीले मलाई यतै माथि वेट गरिराख्नु भएको होला। प्रोग्राम चाहिँ थियो त, that's why के गर्नु हुँदैन, प्रोग्राममा बस्ने मन हुँदा पनि म चाहिँ फर्किनुपर्ने भयो। मेरो काम, अर्जेन्ट काम आयो क्या। सो that म बोजूलाई भरे भन्ने छु, म चाहिँ यहाँनिर निस्किँदैछु। मेरो फुङ्सो सोल्टी त्यहाँ माथि हुनुहुन्छ होला।